आज वेस्ट बेंगल पहाडिया माईनोरिटी विकास बोर्डले तेस्रो स्थापना दिवस दार्जिलिङ चौरस्ता परिसरमा पालन गर्यो। बोर्डका चेयरम्यान फादर सोलोमनले बोर्ड सदस्यहरूलाई सम्बोधन गर्दै बोर्डका कतिपय सदस्यहरूलाई सम्वर्धना जनाएको पनि जानकारी दिए।
To express his appreciation and gratefulness to the Almighty. A prominent singer and has done various gospel albums both in Nepali as well as in Hindi. So on stage, I'd like to welcome Mr. Inviting
अघि बढाउँदै डिसिसिएन हिमाली च्यानल मार्फत यहाँले धेरै कामहरू गरिसक्नुभएका डिसिसिएन हिमाली च्यानलका Chief Managing Director, Chief Editor Mister Zafar Akil अनि यहाँलाई हाम्रा बिसप इमानुएल सर अनि टिभी सरको बाहुलीबाट हामी यहाँलाई यो सानो मोमेन्टो खदा अर्पण गरेर उहाँलाई हामी सम्मान जनाउन लागिरहेको छौँ। Congratulations, Mr. Zafar Akil, on behalf of DCCN Himali Channel, Darjeeling. र यसरी अब हामी अर्का एक मिडियाबाट हजुरलाई यो खदा अर्पण गर्न चाहन्छौँ। अनि बिसप इमानुएलको बाहुलीबाट तपाईँले यो टोकन अफ लभ स्मृति चिन्ह भेट गर्न चाहन्छौँ। हाम्रा आजकलका रिपोर्टर मिस्टर कैयास अन्सारी, कङ्ग्रेचुलेसन्स यहाँलाई। र अब हामी अर्को व्यक्तिलाई श्री इजाज अली, यहाँलाई धेरै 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 शुभकामना अनि शुभेच्छा व्यक्त गर्न चाहन्छु। अनि अर्को एउटा मिठो खुसीको कुरा पनि तपाईँलाई बताउँछु। अनि यो कुरा मैले जब बोर्डमा पुऱ्याएँ तब बोर्डका चेयरम्यानले यो कुरालाई एकदमै आँखा खुलेर आँखा चिम्लेर उहाँले सम्मान गर्नुभयो। मैले भाइ एउटा मिठो कुरा दार्जिलिङमा छ भन्दाखेरि त्यो के कुरा त्यो तपाईँलाई।
Through third Foundation Day celebration of West Bengal Pahariya
नमस्कार, म Father Solomon Subba, minority development बोर्डको चेयरम्यान। विशेष आज 15 फेब्रुअरी 2020 को दिन चाहिँ वेस्ट बेङ्गाल पहाडिया माईनोरिटी डेभलपमेन्ट बोर्डको तेस्रो फाउन्डेसन डे स्थापना दिवस यहाँ उत्सव मनाइराखेका छौँ।
कस्ता कार्यक्रमहरू तपाईँहरूले अर्गनाइज गर्नु?
विशेष हाम्रो यो माइनोरिटी बोर्डमा चाहिँ जो पश्चिम बङ्गाल सरकारद्वारा जो गठन भएको छ, माइनोरिटी बोर्ड मात्रै यस्तो बोर्ड हो जहाँनिर 8वटा समुदायको एउटा समूह छ, जहाँनिर चाहिँ क्रिस्चियन, मुस्लिम र बुद्धिस्ट यिनीहरू चाहिँ एउटा रिलिजियस एउटा अल्पसङ्ख्यकमा आउँछ कन्स्टिट्युसनल भने, भाषिक एउटा अल्पसङ्ख्यकमा चाहिँ बिहारी, बङ्गाली, मरवारी, आदिवासी, हरिजनहरू छन्। जम्मा 8वटा समुदायको एउटा बोर्ड गठन गरिएको छ। किनभने यहाँनिर उहाँहरू चाहिँ भाषाको आधारमा अनि अरू चाहिँ अल्पसङ्ख्यक भएको कारणले गर्दा राज्यकी माननीय मुख्यमन्त्रीले हामीलाई नै उहाँहरूको पनि देखरेख गरिदिनुपर्छ र मिलेर गर्नुपर्छ भनेर चाहिँ यो बोर्ड गठन गरिदिनु भएको छ।
अनि आजको यस कार्यक्रममा गेस्टहरू तपाईँहरू को को आउनुभएको थियो?
विशेष हामीले कलकत्ताबाट पनि जो डाकेको थियौँ, तर उहाँहरूको समयको व्यस्तताले गर्दाखेरि आउन सक्नु भएन र आज हामीसित चाहिँ प्राय यो कार्यक्रममा हामीले प्रमुख अतिथि, मुख्य अतिथिहरूलाई चाहिँ धार्मिक गुरुजनहरू बोलाएका छौँ, जसमा हाम्रो बिसप महोदयहरू हुनुहुन्छ अनि त्यसपछि बुद्धिस्ट कम्युनिटीबाट पनि मङ्क हुनुहुन्छ अनि हाम्रो यो मौलानाहरू उहाँहरूको चाहिँ मुस्लिम समुदायबाट सङ्गठनको आउनु भएको छ।
यस वर्ष कति पुग्यो अरे तपाईँहरूको?
यस वर्ष 3 वर्ष भयो।
अनि आगामी दिनमा अब आगामी वर्षमा तपाईँहरूले के कस्तो कार्यक्रमहरू सोच्नुभएको छ?
हामीले हुन त हाम्रो जातिको लागि थुप्रै कार्य गर्ने हामीले योजनाहरू चाहिँ बनाइराखेको छौँ, किनभने हामीले देखिराखेको छौँ कि अहिलेसम्म एउटा दार्जिलिङमा जब यो बोर्ड बनियो, बोर्ड बनिसकेपछि हामीले हरेकको घर दैलोसम्म पुग्ने, हरेकको आँगनसम्म पुग्ने मौका पाउँदाखेरि चाहिँ प्रत्येकको पीडा, वेदना, दर्दहरूलाई चाहिँ व्यक्तिगत रूपले जान्ने अवसर पाएको छौँ। अनि उहाँहरू सबैको उसलाई हामी इच्छालाई त पुरा गर्न सक्दैनौँ, तर जति सक्दो चाहिँ उहाँहरूलाई हामी केही गर्न नसक्यौँ माया चाहिँ देखाउन सक्छौँ र केही योजनाहरू चाहिँ गरिराखेको छौँ।
तपाईँ आजको यस कार्यक्रममा धेरै सङ्ख्यामा मानिसहरू देखा परे नि, कहाँ कहाँबाट आएको त?
विशेष हामीले चाहिँ कालिम्पोङबाट 10 गाडी जति मात्रै बोलायौँ, किनभने टाढो पर्छ। खरसाङबाट पनि 4वटा कम्युनिटी गरेर 25 गाडी मात्रै बोलायौँ। सराउन्डिङ एरियाको प्राय युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसन जो चाहिँ यो बोर्डको मुख्य ब्याकबोन हो, हाम्रो आफ्नो सङ्गठन, यो सङ्गठनको मानिसहरू यही सराउन्डिङ एरियाबाट छ। जस्तै यो बिजनबारी भयो, सिङताम, टकबर, सोम, रिसियाट, त्यो एरियाकोहरू छ, मारेबुङ, चुङथुङ।
आज विशेष गरी आजको यो कार्यक्रममा चाहिँ वेस्ट बेङ्गाल पहाडिया माईनोरिटी डेभलपमेन्ट बोर्डले घर मात्रै नबनाउने तर हाम्रो समुदायभित्र कस्ता कस्ता व्यक्तिहरू छन् जसले चाहिँ भोजपुरी समुदायबाट हाम्रो ओमनारायण प्रधान सर हुनुहुन्छ, ओमनारायण गुप्ताजी, अनि उहाँले थुप्रै कार्यहरू यसरी गर्नुभएको छ तर पर्दा पछाडि छ। अनि हामीले चाहिँ खोजी निकाल्यौँ कि उहाँ हाम्रो दार्जिलिङमा उहाँले एउटा सभ्य समाजको पनि स्थापना गर्नुभएको छ। उहाँहरू जस्ता व्यक्तित्वहरूले चाहिँ यसरी आफ्नो जातिलाई पनि जगेडा गरिराख्नु भएको छ। यसकारण हामी उहाँलाई यसमा सम्मान गर्न गइराखेका छौँ भने हाम्रो रेभरेन्ड सलोन कार्थकज्यू जो कालिम्पोङबाट हुनुहुन्छ, उहाँ पनि अकादमी पुरस्कृत हुनुहुन्छ। यसकारण उहाँलाई पनि हामी, उहाँ वरिष्ठ लेखक कथाकार हुनुहुन्छ भने पाद्री गङ्गा प्रसाद प्रधानको पहिलो शोधकर्ता पहाडमा उहाँ हुनुहुन्छ, जसले चाहिँ पाद्री गङ्गा प्रसाद प्रधानमाथि रिसर्च पनि गर्नुभएको छ। अनि अन्य हाम्रो जसले समाज सेवा पुर्याएका छन्, जस्तै मानव मुक्ति ट्रस्ट जसले थुप्रै रोगी बिरामीलाई उपचार गरिराखेको छ अनि उहाँहरूले वृद्ध आश्रमहरू बनाइराख्नु भएको छ, उहाँहरूलाई पनि हामी सम्मान जनाउँछौँ भने हाम्रो मुस्लिम समुदायबाट इजाज अली जसले राम्रो राम्रो म्युजिकहरू गरेको छ, तर यहाँनिर दार्जिलिङमा चाहिँ स्कोप छैन त्यति साह्रो, कलाकारको त्यति साह्रो यहाँ इज्जत छैन, भ्यालु छैन। तर पनि हामीले उहाँहरूले आफै कसैले वास्ता नगरे तापनि समाजलाई योगदान दिइराखेको छ अनि उहाँहरूलाई हामीले कदर गर्न गइराखेका छौँ आजको दिन। अनि हाम्रो हिमाली च्यानललाई चलाइराख्नुहुने सुरुदेखि नै कि हरेकको घरमा पहाडमा भइराखेको हरेक कुराहरू घर घरमा पुर्याउने एउटा च्यानल जसलाई जाफर दाजु हुनुहुन्छ, उहाँलाई पनि हामी सानो सम्मान गर्न गइराखेका छौँ। अन्य बोर्ड मेम्बर्सहरूले राम्रो काम गरिराखेको कारणले गर्दा उहाँहरूलाई सम्मान गर्न गइराखेका।